प्रहरी बल नेपाललाई प्राप्त कार्यादेशहरूमध्ये विशेष कार्यादेश विपद व्यवस्थापन तथा उद्धार कार्यको जिम्मेवारीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यका साथ स्थापना गरेको यस शिक्षालयले छोटो अवधिमै आफूलाई राष्ट्रको अग्रणी एवं विशिष्ट शिक्षालयको रूपमा स्थापित गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रले भोग्ने प्राकृतिक विपद तथा आकस्मिक सङ्कटको बेला आवश्यक पर्ने दक्ष, अनुशासित र प्रतिबद्ध जनशक्ति उत्पादन गर्नु यसको मूल उद्देश्य हो र यस कार्यमा डीएमटीएसले उल्लेखनीय सफलता हासिल पारेको सङ्गठनले महसुस गरेको छ। कुरिनटारको रणनीतिक स्थानमा अवस्थित यस शिक्षालयले केवल प्रशिक्षण केन्द्रको भूमिकामा सीमित नरही व्यावहारिक उद्धार कार्यमा प्रत्यक्ष रूपमा परिचालन हुने इकाइको रूपमा समेत उत्कृष्ट योगदान पुर्याउँदै आएको छ। विशेष गरी पृथ्वी राजमार्ग आसपासमा दुर्घटना, बाढी, पहिरो तथा अन्य आकस्मिक घटनाहरूका साथै देशका दुर्गम तथा चुनौतीपूर्ण क्षेत्रहरूमा समेत यहाँको जनशक्ति तत्काल परिचालन भई जीवन रक्षा तथा मानवीय सहयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। पृथ्वी हाइवे अन्तर्गत नौबिसेदेखि कुरिनटारसम्म, नौबिसेदेखि कुरिनटारभन्दा पर के अरे मुगलिन, नौबिसेदेखिको मुगलिनसम्मको बाटोमा रोड सेफ्टी काउन्सिलबाट हामीले एउटा नयाँ प्रोजेक्ट पनि सुरु गर्दैछौँ। नयाँ प्रोजेक्ट अनुसार यो बाटोमा भएका कम्युनिटी हस्पिटलहरू सबै यस अन्तर्गत रहनेछन्, विभिन्न एम्बुलेन्सहरू रहनेछन् र तत्कालका तत्काल उद्धार गरी सम्बन्धित मेडिकलसम्म पुर्याउन यस तालिम केन्द्रले गर्न लागेको प्रयासको पनि म यस अवसरमा प्रशंसा गर्न चाहन्छु। यस शिक्षालयले विशेष गरी water rescue, collapse structure search and rescue, rope rescue, fire fighting, medical response लगायतका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दै सशस्त्र प्रहरी बलको समग्र विपद व्यवस्थापन क्षमतालाई राष्ट्रिय स्तरमै सुदृढ बनाएको छ। यहाँबाट तालिम प्राप्त जनशक्तिले देशभरिका विभिन्न विपद परिस्थितिहरूमा उच्च व्यावसायिकता, साहस र समर्पणका साथ कार्य गर्दै सङ्गठनको गरिमा उच्च बनाउनु भएको छ। त्यसैले आज गोताखोर भन्दा साथ कुरिनटार सम्झिन्छ र यो यस तालिम केन्द्रले बनाएको एउटा ब्रान्ड हो। यसलाई हामी राष्ट्रिय रूपमा ब्रान्ड बनाउनको लागि अझ मुख्य रूपमा लागि परेका कुरा पनि यही अवसरमा जानकारी गराउन चाहन्छु र यसको लागि पुनः तालिम केन्द्रलाई हार्दिक बधाई दिन चाहन्छु। विपद व्यवस्थापनलाई सुदृढ, प्रभावकारी र परिणाममुखी बनाउन सशस्त्र प्रहरी बल नेपालले विभिन्न पहलहरू अघि बढाएको छ। हालसम्म 9वटा विपद व्यवस्थापन स्थापना भइसकेका छन् भने 6वटा स्थापना प्रक्रियामा रहेका छन् र यसपालि प्री मनसुनमै 59वटा विपद व्यवस्थापन बेसहरू यो देशभरि अस्थायी रूपमा मनसुन रहेसम्म सञ्चालनमा आउनेछन्। यसका साथै विभिन्न तालिम शिक्षालय कुरिनटारमा सञ्चालन भएका 149वटा विभिन्न तालिमहरू मार्फत सशस्त्र प्रहरी बल नेपालका 3012 जना लगायत अन्य निकाय तथा संस्थाका गरी 6929 जनाले तालिम प्राप्त गरेका छन्। यस विपद व्यवस्थापन क्षेत्रमा दक्ष जनशक्ति उत्पादनमा यस तालिम केन्द्रले महत्त्वपूर्ण योगदान पुर्याएको छ। विक्रम सम्वत 2063 सालदेखि हालसम्म 36,084वटा विभिन्न प्रकृतिका विपद घटनाहरूमा खटी 15,541 जनाको सकुशल उद्धार, 88,500 घाइतेको उद्धार तथा 25,778 जनाको मृत उद्धार गरिएको छ, जसले संस्थाको प्रतिबद्धता र कार्यक्षमता स्पष्ट रूपमा देखाउँछ। यसको लागि पनि यहाँका सम्पूर्ण सकल दर्जाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै विभिन्न विद्यालय, क्लब, स्थानीय समुदाय मार्फत 6,57,284 जना सर्वसाधारणलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी समुदाय स्तरमा सचेतना वृद्धि गर्ने कार्य गरिएको छ। कर्मचारीहरूको सुरक्षा र मनोबल उच्च राख्न गोताखोर तथा विपद जोखिमयुक्त ड्युटीमा खटिने सशस्त्र प्रहरी कर्मचारीहरूको लागि विभिन्न व्यवस्थाहरू, बिमा व्यवस्थाहरू सुनिश्चित गरिएको छ। हामीले भर्खरै पोहोर साल एक वर्ष पनि पुगेको छैन, नेपाल सरकारले गोताखोरका लागि 10 लाख बराबरको दुर्घटना बिमा गरेको छ भने यसले मात्रै नपुग्ने र हामीले प्रत्यक्ष रूपमा विपदमा चाहिँ दुर्घटना परेर हाम्रा आफ्नै सशस्त्र प्रहरी कर्मचारीहरू शहादत हुनुपर्ने अवस्थाको लागि ख्याल गरेर हामीले Nepal Life Insurance Company Limited मार्फत 500 जना यस्तै जोखिमयुक्त गोताखोरहरू र अन्य जोखिमयुक्त ड्युटीमा खटिने कर्मचारीहरूको लागि रु 25 लाखको इन्सुरेन्सको पनि हामीले यसै सालबाट व्यवस्था गरेका छौँ र अन्य 2 लाख गरी अब अहिले गोताखोरको त्यस्तो क्षति भएमा 37 लाखसम्मको बिमा दुर्घटना गरिएको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसका अतिरिक्त जल तथा मौसम विभागसँग सहकार्य गर्दै मौसम पूर्वानुमान सम्बन्धी सूचनाहरू नियमित रूपमा प्राप्त गरेर सम्भावित विपद जोखिम भएका क्षेत्रमा अग्रिम सचेतना जारी गर्ने तथा समयमै परिचालन हुने व्यवस्था मिलाइएको छ। विपद व्यवस्थापनको सन्दर्भमा हामीले विगतमा गरेका कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। हाम्रा यहाँका सम्पूर्ण सकल दर्जाहरूप्रति हार्दिक आभार व्यक्त गरेँ र विपद व्यवस्थापन सम्बन्धी केही मुख्य मुख्य सङ्गठनका नीतिहरूको बारेमा म यहाँ जानकारी गराउन चाहन्छु। हामीलाई फोरकास्ट आउँछ, हामीले मनसुन सम्बन्धी फोरकास्ट आउँछ र कुनै पनि विपद हुनसक्छ भन्ने फोरकास्ट आउँदा साथ हाम्रो अहिलेसम्मको अभ्यास हामी स्ट्यान्ड बाईमा बस्ने अभ्यास थियो। हामीले अब यसपालिदेखि फोरकास्ट आउँदा साथ मानौँ त्रिशुली खोलामा बाढी यो लेभलसम्म आउँछ भन्ने हामीलाई फोरकास्ट आउँदा साथ हामी यसपालिदेखि डिप्लोइमेन्ट नै त्यो नजिकै डिप्लोइमेन्ट नै गर्ने यसपालिदेखि नीति बनाएका कुरा बनाएका छौँ र हामीले यो सम्पूर्ण बाहिनीहरूलाई पनि यही अवसरमा तपाईँले लागू गर्नलाई म निर्देशन दिन चाहन्छु। र हामीलाई रिजल्ट चाहिन्छ, हामी तयारी मात्रै भएर हुँदैन। यसपालिको मनसुनमा हामी यो धनजनको क्षति हुन दिँदैनौँ भन्ने खालको एउटा प्रतिबद्धता लिएर हामी बस्नुपर्छ। यसको लागि सबै जवान तहसम्म तयारी रहन पनि म यही अवसरमा निर्देशन दिन चाहन्छु। विपद व्यवस्थापन बेसलाई हामीले यो डिजास्टर रेस्पोन्स एन्ड रेस्क्यु सेन्टरको रूपमा हामीले नाम पनि परिवर्तन गर्दैछौँ र यसलाई त्यो रूपमा विकसित गरेर लैजाँदै गर्दैछौँ र अहिले 69 स्थानहरूमा temporary monsoon disaster response and rescue बेसको रूपमा हामी डेभलपमेन्ट गर्दैछौँ। र सबैले बुझ्नुपर्ने कुरा पहिला आफू बच्ने र त्यसपछि सबैलाई बचाउने सिद्धान्तमा हामी काम गर्नुपर्छ। मैले किनभने विपद व्यवस्थापनकै सिलसिलामा अहिलेसम्म हाम्रा 11 जना होनहार सशस्त्र प्रहरी कर्मचारीहरूले शहादत प्राप्त गरिसकेका छन्। हामी नै सुरक्षित रूपमा तालिम गर्ने र होसियारका साथ उक्त स्थानमा परिचालन हुनको लागि हामी सबैले ध्यान दिनु आवश्यक छ। कहिलेकाहीँ मान्छेको सास हुँदैन, लास परिसक्यो भन्ने थाहा हुन्छ। त्यो बेलामा हामी आफ्नो सासको परवाह नगरी, आफ्नो ज्यानको परवाह नगरी पानीभित्र गएर त्यो लासलाई निकाल्ने काम यही तालिम केन्द्र मार्फत गरिरहेको छ। यस्तो अवस्थामा पनि हामीले फेरि चाँडै गर्नु पर्यो, गइहाल्नु पर्यो, छिरिहाल्नु पर्यो भने त इक्विपमेन्टहरू पर्खिने समय पनि कहिलेकाहीँ पाउँदैन। यो खालको जनचेतना पनि समाजमा लास निकाल्नको लागि फेरि अर्को सासलाई, अर्को ज्यानलाई किन जोखिममा पारिहाल्ने भन्ने कुराको साधारण चेतना पनि हामीमा हुन आवश्यक छ। मैले यसको लागि यो चेतनाहरू जगाउन पालिका अध्यक्षज्यूहरूलाई, उपाध्यक्षज्यूहरू, सबै जनप्रतिनिधिज्यूहरूलाई पनि यसै अवसरमा हार्दिक आग्रह गर्न चाहेँ। विपद उद्धारको क्रममा मृत्यु भएमा हामीले यसलाई विपद शहीदको रूपमा घोषणा गर्नुपर्छ भनेर प्रस्ताव पठाएका छौँ र यो नेपाल सरकार यसमा पोजिटिभ छ र यहाँहरूलाई जानकारी होला। अहिले वर्तमान गृहमन्त्रीज्यू हाम्रो यही चाहिँ यो डिजास्टर भोलिन्टियर्स ट्रेनिङ यहीँबाट चाहिँ 18 दिने कार्यदिनको ट्रेनिङ पनि गरेर जानुभएको र विपद व्यवस्थापनको सम्बन्धमा हामीलाई नेपाल सरकारबाट र गृह मन्त्रालयबाट केही थप आधुनिक सामग्रीहरू र ट्रेनिङ र यो नेपालकै सन्दर्भमा चाहिँ यसले यसपालि अलिक बढी रूपमा हामीले प्राथमिकता पाएर साधन स्रोत सम्पन्न हुनेछौँ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। यो कुरामा हामी आशावादी पनि रहेका छौँ। अनि बुझ्नै पर्ने कुरा हामीले के छ भने यो उद्धारकहरू आफ्नो ज्यान जोखिममा पारेर सबै खटिरहेको छ। अलिकति हामीले इज्जत पनि दिनुपर्ने छ। अघि बर्तीको कुरा पनि आयो, बर्तीको इज्जत पानी मुनि साधन स्रोत त्यस्तो हामीले सोचे जस्तो छैन। यो के अरे पानीमा भित्र गएर त ठ्याक्कै बाहिर आउन सक्छस् भनेर भगवान्ले खटाएको होइन, यो त तालिमले खटाएको। र तालिमभन्दा पनि ठुलो चाहिँ मैले सेवा गर्नुपर्छ। मैले यो एक चाक खानालाई अथवा हाम्रो यो जवान, यो गोताखोर, यो चाहिँ ज्यान जोखिममा गरेर हिँड्ने मान्छे एक चाक खानैको लागि 25-26 हजार 30 हजार तलब खानैको लागि मात्रै यो काम गर्न आएको होइन। हामीले यिनीहरू सेवा गर्न आएको छ, त्यसमा त्याग छ, समर्पण पनि छ र नागरिकको जिउ ज्यानको सुरक्षा गर्छु, रक्षा गर्छु भनेर आफ्नो जिउ ज्यान धरापमा पारेर आएको पनि छ। यसलाई अलिकति यो बर्दी लगाएको मान्छेलाई सम्मान गर्न पनि हामी सबैले अलिकति ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। यसमा पनि यहाँहरूले अलिकति विचार गरिदिनु भयो भने यिनीहरूको मोराल बढ्छ। तलबै बढेर, रासनै बढेर, खर्च मात्रै भएर मात्रै पनि मोरल बन्ने होइन, मोरल बन्नको लागि इज्जत दिनुपर्छ, सम्मान दिनुपर्छ। त्यो सम्मान र इज्जत हाम्रा सबै उद्धारकहरूले, सबै खटिने वर्दीवालाहरूले पायो भने कोही कोही मान्छे गलत रहेछन् भने पनि आफै सुध्रेर आउँछ। ओहो, मलाई यस्तो सम्मान दिएको छ, मैले यस्तो गल्ती गर्नुहुन्न, मैले लापरवाही गर्नुहुन्न भन्ने भावना आउँछ। त्यो खालको मनोबल चाहिँ नागरिकको तर्फबाट हामीले आशा गरेका छौँ। यो चाहिँ प्राप्त होस् भन्ने मैले आशा गर्दछु। मैले पालिका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूलाई भन्यो, सशस्त्र प्रहरी बलले एउटा आफ्नो योजना लिएर आएको छ, डिजास्टर कम्युनिटी भोलिन्टियर्सहरू खडा गर्ने। 18 कार्यदिनको हुन्छ। यहाँहरूको प्रत्येक वडामा डिजास्टरसँग बजेट हुन्छ, त्यो बजेट चाहिँ यो भोलिन्टियर्स बनाउनलाई खर्च गरौँ। र अर्को चाहिँ विपद सूचकहरू, हामीले एउटा वडाबाट 25 जनाको दरले 1,67,000 विपद सूचकहरूको नाम दर्ता गरेका छौँ। तिनीहरूलाई पनि वडा स्तरबाट यो चाहिँ हामीले लगाउन सक्यौँ, तिनीहरूलाई काममा लगाउन सक्यौँ भने यो डिजास्टर चाहिँ फर्स्ट रेस्पोन्डर भनेको कम्युनिटी हो। प्रत्येक नागरिकले सिपिआर दिन सक्ने यो अभियानको लागि यो पालिकाहरूको विशेष महत्त्व रहने हुँदा यहाँहरूले यो सम्बन्धी ध्यान दिनुहोला र यसलाई चाहिँ हामी सँगसँगै काम गरौँ भन्ने मलाई लागेको छ। अब हामीलाई रिजल्ट चाहिन्छ। रिजल्ट भनेको नागरिकले फिल सक्ने गरी हो। उनले भन्नु पर्यो या काहीँ दुर्घटना हुँदा अथवा काहीँ फस्दाखेरि यो एपिएफको उद्धारक नभइदिएको भए हामी बाँच्ने थिएनौँ, हाम्रो ज्यान आज रहने थिएन भन्ने फिल त्यो नागरिकलाई हुन सक्नुपर्छ। हामीले त्यसरी काम गर्न सक्नुपर्छ। त्यही नै हाम्रो गर्व हो र त्यही नै हामीले चाहिँ अहिलेसम्म कमाएको सम्पत्ति हो। त्यो हिसाबले यहाँहरू सबैले काम गर्नुपर्छ। त्यो काम गर्नलाई अघि तपाईँले गरे जस्तै जसरी डेमोन्स्ट्रेसनमा देखाउनुभयो त्यत्तिकै चाँडै, त्यत्तिकै उत्साहका साथ, त्यत्तिकै जोसका साथ अहिले प्रमुख अतिथि आइजीको हिसाबमा अथवा अरूलाई देखाउने हिसाबमा होइन कि आफ्नो मनलाई ओहो मैले यो मान्छे बचाएँ, यति चाहिँ धनजनको क्षति जोगाएँ भन्ने मनले सोच्ने गरी यहाँहरूले काम गरिराख्नु भएको छ। यसलाई सधैँभरि कायम राख्नु हाम्रो गर्व नै यही हो। अरू कुरा केही नखोज, हामीले दिने सेवा नै हाम्रो गर्व हो, हाम्रो चाहिँ इज्जत हो, हाम्रो प्रतिष्ठा हो। यसलाई चाहिँ सधैँभरि कायम राखिराख्न पनि म तपाईँहरू सबैलाई आग्रह गर्दछु। हामी त्यसै बिच बचाउने जिम्मा लिएर बसेका छौँ। हामी सबैजना सिमानाको रेखदेख गरेका छौँ। आफ्नो ज्यानको परवाह नगरी अरूको ज्यान जोगाउन लागि परेका छौँ भने हामीले कुनै पनि गल्ती गर्नु हुँदैन। सानो गल्तीले गर्दाखेरि हामीलाई असर गर्छ। त्यो गल्ती कसरी नगर्ने, सबैजना अनुशासित भएर काम गर्नु हुन पनि यसै अवसरमा मैले यहाँलाई भन्न चाहेँ। र म यही अवसरमा यो सन्देश पनि दिन चाहन्छु, हाम्रो नेपाल सरकारले मान्छेको हेल्थ बचाउने कुरामा, मानौँ न हेल्थ मात्रै बचाउने कुरामा, प्रेसर सुगर बचाउने कुरामा करोडौँ अरबौँ रुपियाँ खर्च छ, शिक्षा दिने कुरामा त्यसै गरी खर्च छ भने यो त जिउ हाम्रो ज्यान तत्कालका तत्काल बचाउने कुरामा हाम्रो लगानी पनि अलिकति छैन। किन छैन भने त्यो कुनै दुर्घटना परेको आधी घन्टाभित्र हामीले फर्स्ट एड दिन सक्यौँ भने धेरै, मलाई प्रतिशत याद भएन, धेरैभन्दा धेरै मान्छेको ज्यान जोग्छ। अहिले त हामी उद्धारै गर्न सक्दैनौँ, त्यहाँबाट फर्स्ट रेस्पोन्स गरेर हामी ल्याउनै सक्दैनौँ। हामीसँग साधन स्रोत एम्बुलेन्स छैन। यसमा लगानी गर्नलाई नागरिकको तहबाट र आफ्नो आफ्नो क्षेत्रबाट हामी सबैले आवाज उठाइदियो भने प्रत्येक दिन चाहिँ दुर्घटनादेखि लिएर हरेक हिसाबमा 7 जना 10 जना मान्छे मरिरहेको छ। यो सबै डिजास्टर हो। आत्महत्या पनि एक किसिमको डिजास्टर हो, रोड एक्सिडेन्ट पनि डिजास्टर हो, अब अन्य नेचुरल क्यालामिटिजहरू त छँदैछन्। त्यसकारण यो सबै कुराहरूमा चाहिँ हाम्रो सचेतना आवश्यक छ। यसमा हामी सबैजना लाग्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। र सबै पुनः एकचोटि मैले यो वार्षिक उत्सवको उपलक्ष्यमा विभिन्न युनिटहरूमा गएँ र यो युनिटमा आउँदाखेरि ज्यादै नै तपाईँहरूसँग मलाई खुसी लाग्छ। तपाईँले गर्नुभएको त्याग तपस्या, तपाईँले गर्नुभएको मेहनत जुन चाहिँ अतुलनीय छ, त्यो कुनै कम्पेयर गर्न सकिँदैन। त्यसकारण यो कामको लागि यस तालिम केन्द्रमा विगतदेखि अहिलेसम्म खटिनुभएका समादेशकज्यू लगायत सम्पूर्ण सकल दर्जाका राष्ट्र सेवकहरूप्रति म यहाँहरूको वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई तपाईँहरू आफ्नै जन्मदिन भए जसै गरी ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। र यो तपाईँहरूको कार्यक्रममा यसरी भव्य रूपमा सांस्कृतिक र डेमोन्स्ट्रेसनसहित जुन प्रस्तुत गर्नुभयो, यसको लागि म यहाँहरू सबैलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। माता बगलामुखीले सबैलाई रक्षा गरून्, सबैको राम्रो होस् र कुनै पनि उद्धार कार्यमा हामीलाई क्षति नपुगिकन जनधनको उद्धार गर्नलाई र सबैको ज्यान जोगाउनलाई तपाईँहरू सफल हुनुहोस् भन्ने कामना गर्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।